हाम्रो अधिकार चाहिँ जल, जमिन र जङ्गल हो। मूलवासीहरूको अधिकार चाहिँ त्यो चाहिँ सुनिश्चित हुनुपर्छ भन्ने नै हो। यहाँदेखि बाहुनहरूलाई चाहिँ माइग्रेसन आएको, हिजो आएको माइग्रेसन आएर बसेको बाहुनहरूलाई खेद्नुपर्छ, उहाँहरूको अधिकार चाहिँ के अरे छिन्नुपर्छ भन्ने होइन क्या। जस्तै तपाईँहरूले एउटा ऊ पनि हेर्नु भएको होला होइन, भर्खर भर्खर व्यापक रूपमा प्रचार पनि भइरहेको छ। जस्तै 2038 सालको जनगणनामा हाम्रो बहुसङ्ख्यक मङ्गोलहरू, जस्तै त्यसमा मङ्गोलाइट पनि भनेको छ, तपाईँले याद गर्नुहोला, त्यो अब त्यो खोजेर पनि हेर्नुहोला। जस्तै मङ्गोलाइटहरू 77% छ भनेको छ। त्यसमा त्यो जनगणना डेफिनेसन के दिएको छ भने मङ्गोलहरू भन्नाले जस्तै राई लिम्बू कति पर्सेन्ट छ, 12% छ, हाम्रो तामाङहरू 18% कति देखाएको छ त्यहाँ होइन, मगरहरू 13% कति, त्यसरी अब छुट्याएको छ क्या। अनि क्षेत्रीयहरू 11%, 13% र बाहुनहरू 11%, त्यसरी पनि छुट्याएको छ 2038 सालमा। जस्तै हाम्रो यो कुराहरू चाहिँ डाक्टर गोपाल गुरुङले 2027 सालदेखि चाहिँ निरन्तर आफ्नो कुराहरू लेख्दै आएको थियो। मङ्गोलहरूको अधिकार चाहिन्छ, मङ्गोलहरूको अस्तित्व चाहिन्छ, मङ्गोलहरूलाई चाहिँ अस्तित्व सहित नै मङ्गोलहरू बाँच्नुपर्छ भन्ने कुराहरू आवाज उठाउँदै पनि, जस्तै आवाज उठाउनु सार के अरे सुरु गर्दा गर्दै 2038 सालको जनगणनामा त्यो किसिमको अवधारणा छ, तपाईँले पनि हेर्न सक्नुहुन्छ। जस्तै अब एउटा त्यो हाम्रो अभिलेख पनि हो। जस्तै अहिले आएर चाहिँ अब 2072 सालको संविधानमा चाहिँ हामीलाई नामेट, अस्तित्वै नामेट गरेको छ। जस्तै त्यसमा चाहिँ अब 2038 सालको जनगणनामा जस्तै अब मङ्गोलाइट थारूहरू 16% भनेर देखाएको छ क्या उनीहरूले, प्रष्टै उनीहरूले अब जनगणनामै देखाएको छ। त्यसै गरेर अब दनुवार, माझी, भोटे, कुमल इत्यादि भनेको 6% भनेर उनीहरूले छुट्याएको छ त्यो जनगणना अनुसार। जस्तै अहिलेको 2080 सालको जनगणनामा त हाम्रो नामेट नै गरेको छ क्या। त्यो कारणले पनि हामी आफ्नो अस्तित्वहरूप्रति, आफ्नो अधिकारहरूप्रति अगाडि बढ्नुपर्छ। सो स्फूर्ति साथ हामी एक ढुक्क हुनुपर्छ, एकजुट हुनुपर्छ, हाम्रो अस्तित्व र अधिकारको लडाइँको लागि हामी सङ्गठित हुनुपर्छ भन्ने कुरा नै हो क्या। जस्तै अब हामीले उठाएको मुद्दाहरूलाई चाहिँ प्रष्टै रूपमा यसरी यो तरिकाले अब उजागर गर्दै गयो भने पक्कैमा हामी सुनिश्चित हुन सक्छौँ। हाम्रो अस्तित्वहरू नामेट हुन लागेको अस्तित्वहरू सुनिश्चित, सुअधिकार, सुसम्पन्न भएर अगाडि आउँछौँ क्या। त्यो भएको कारणले पनि हामी Mongol National Organization doctor Gopal Gurung सङ्गठनले जहिले पनि हामी एक हुनुपर्छ, यो देशको राज्य सत्ताप्रति चाहिँ लड्नुपर्छ। यो राज्य सत्ता हाम्रो लागि होइन क्या, यो राज्य सत्ता हाम्रो लागि भने यो राज्यमा राम्रो काम गर्ने व्यक्तिहरूलाई चाहिँ किन जहिले पनि अब बाइकआउट गर्दै लान्छ होइन। जस्तै अब अघि पनि कुरा उठ्यो कुलमान घिसिङलाई, कुलमान घिसिङले राम्रो काम गर्दा गर्दै पनि उहाँलाई चाहिँ बाइकआउट गरेर अर्को हितेन्द्र देव शाक्यलाई चाहिँ किन ल्याउनु होइन। एउटै राम्रो काम गरिरहेको व्यक्तिलाई चाहिँ किन आँखा के अरे आँखाले अब देखि नसक्नु। यो कारणहरू चाहिँ सरकार यो देशको नागरिकहरूको, यो देशको बसोबास गर्ने के अरे बहुसङ्ख्यक समुदायहरूको लागि पक्षमा छैन है। जहिले पनि हामीलाई चाहिँ अब हाम्रो यो नागरिकहरूले, यो सरकारले चाहिँ हामीलाई चाहिँ बाइकआउट नै गरिरहेको छ है, बाइपास गरेर अर्कोलाई नै ल्याइरहेको छ है भन्नु कारण यो पनि एकदम मूल उद्देश्य हो। यसको लागि पनि हामी लड्नु छ क्या, यसको लागि पनि हामी एक दिक्क हुनुपर्छ छ क्या। त्यो भएको कारणले पनि हामी अगाडि बढाउनुपर्छ। जस्तै त्यसै गरेर अब त्यो कारणले पनि हामी सङ्गठनप्रतिको अथवा अब सङ्गठन भित्रको कुराहरू र सङ्गठनमा आबद्ध हुँदै यो देशलाई एउटा उद्गम बिन्दुमा, एउटा अब परिवर्तित रूपमा अथवा एउटा व्यवस्था परिवर्तन गर्नको लागि हामी अगाडि बढाउनुपर्छ भन्ने कुरा नै हाम्रो मेन उद्देश्य हो।